सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत निष्पक्ष निर्णायक मण्डल, विभिन्न जिल्लाबाट पाल्नुभएका विद्यार्थी साथीहरू, अन्य सम्पूर्ण महानुभावहरूलाई म रामप्रसाद खतिवडाको तर्फबाट न्यानो अभिवादन। म अघि बढ्छु। अगाडि बढ्ने एउटा सकारात्मक सोच लिएर पाइला चाल्ने एउटा सोच हो। यो प्रदेश सरकारको नारा हो जसले टिन एज अर्थात् 13 देखि 19 वर्षका बालबालिकाहरूलाई संवेदनशील नागरिक, समाजको संवेदनशील नागरिक र राष्ट्रको संवेदनशील नागरिक निर्माणको लक्ष्य बोकेको छ। तर म अघि बढ्छु त्यहाँ मात्र सीमित छैन। म आफ्नो पृथक किसिमको वक्तृत्व प्रस्तुत गर्ने अनुमति चाहन्छु। पछि फर्किहेर्दा केही छैन, यहीँ रहनलाई कोही छैन, अघि बढ्नलाई छन् त सपना अनि आवश्यकताहरू। त्यसैले गर्दैछु यात्रा सर्वोच्च शिखरसम्मको लागि। भोगेर जिउँछस् कि भागेर जिउँछस् राधे भनी समय समयमा मलाई भाग्यले झकझक्याइरहन्छ अनि म उत्तर दिन्छु, म भोगेर जिउँदिनँ र भागेर पनि जिउँदिनँ। म जीवन हाँसेर जिउँछु र वास्तवमै जीवन बाँचेर जिउँछु। फोहोरको कन्टेनर हो मेरो लागि घर र रासन, अनि पिप्पलको बोट मेरो सिटिङ रुम, जहाँ बसेर दिनौँ म स्वार्थका मूर्तिहरूको तमासा हेर्छु र भन्छु, अह हुनु छैन मलाई कैद यो भिडमा, म अघि बढ्छु यो भिड अनि यो स्वार्थीपनको जीवनबाट। सानो छँदा भोक लाग्थ्यो मलाई, मर्ने गरी कसैले दिँदैन थियो खान, दिए कसैले, खाएँ अगाएँ, पछि थाहा भयो त्यो लागु औषध रहेछ। थाहा थिएन म फसेँ कुलतमा, तर खोइ मलाई दण्डित गर्ने त लागु औषध खान्छस् भन्ने प्रहरीले कुट्न थाले। अचम्म लाग्यो अनि छोड्दैछु त्यो लागु औषध रहेछ भन्ने थाहा पाएपछि र बचाउँदैछु जीवन अनि नभएको पैसा पनि। मैले सुनेको थिएँ भिडबाट ती कानुनका किताबहरूमा लेखिएको छ सुनौलो अक्षरमा मेरा लागि धेरै कुराहरू, संविधानका धारा धारामा अनि बालबालिका सम्बन्धी ऐनका धारा दफा दफामा लेखिएका छन् मेरा लागि धेरै कुराहरू। तर खोइ ती सुनौला अक्षरहरू चोरी हुन्छन् भनेर होला कसैले खोल्ने आँटै गरेन, कसैले पढ्ने आँटै गरेन। कि पढ्न बोल्नको लागि मात्रै थियो त्यो। पहिला पनि म सडकमै थिएँ, अहिले पनि सडकमै छु। त्यसको खोइ त प्रभावकारिता। मलाई प्रश्न उठ्ने गर्छ, मलाई प्रश्न आउँछ कि यो सरकार के गर्दैछ? भन्दैछ 5 लाख दिने एउटा स्कुललाई जसले राम्रो काम गर्छ, तर म जस्ता अनेक बालबालिका सडकमा छन्, तिनलाई देख्दैन, कोही खोज्दैन कहाँ छन्, के हुन्छ उनको। मौलिक हकमा लेखिदियो आधारभूत शिक्षा अनिवार्य राष्ट्रले दिन्छ भनेर, तर खोइ म जस्ताको गन्ती नै भएको छैन कसरी। तर पनि मलाई सरकारको साथ चाहिँदैन, म एक्लै छु, एक्लै हुँ र एक्लै अघि बढ्छु। समृद्धिको बाटोमा म एक्लै अघि बढ्छु र राष्ट्रलाई अघि बढाउँछु। खै के गरौँ भनेर कल्पना गर्ने गर्छु म सधैँ, अब के गरौँ, मेरो भविष्य के छ त? तर फेरि लाग्छ म जस्तोको पनि भविष्य हुन्छ र। अनि फेरि प्रतिज्ञा गर्छु आफैसँग, मेरो सडकको यात्रा, सडकबाट सुरु भएको यात्रा सडकमै सकिन दिन्न भनेर। अनि फेरि सोच्ने गर्छु के बनौँ म, के गरौँ म, अब के गर्दा म अघि बढ्न सक्छु। अनि सोच्दै जान्छु र फेरि त्यो सोच सकिन्छ, अघि बढ्ने आँट फेरि मरेर जान्छ। अनि फेरि अर्को दिन आउँछ त्यही दिनचर्यामा। अनि फेरि सोध्छु अब कसरी अघि बढ्ने, खोइ साथ, खोइ कसको साथ लिने, कसको हात समाउने थाहा छैन। त्यति सोच्दै म अघि बढ्न खोजिरहेको छु, तर खोइ साथको खोजी छ, अघि बढ्नलाई मलाई साथको खोजी छ। धन्यवाद।